सम्पूर्णमा नमस्ते। लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome छ। मैले चाहिँ आज तपाईहरुमा नागरिकतासँग सम्बन्धित हाम्रो जुन नेपालको पहिचान छ त्यो नागरिकतासँग सम्बन्धित केही विषयहरू लिएर आएको छु, जसमा संविधानमा के के व्यवस्था छ, नागरिकता भनेको के हो, किन चाहिन्छ, कस्ता व्यक्तिले चाहिँ नागरिकता प्राप्त गर्छन्, सो बारेमा चाहिँ म तपाईहरुमा केही कुराहरू राख्न चाहन्छु। अब योसँग सम्बन्धित विधेयकहरू पास भएका छन्, कोही विधेयकहरू आएका छन्, लगायत विविध कुराहरू रहेका छन्। तर म आज तपाईहरुलाई नागरिकता के हो, नागरिकता कस्तो व्यक्तिले प्राप्त गर्न सक्छ भन्ने विषयमा चाहिँ यो जानकारी राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई लाइक, कमेन्ट एवं सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ। सबैभन्दा पहिलो विषय भनेको नागरिकता के हो। नागरिकता भनेको राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी नागरिकको हक अधिकार अर्थात् उसको अधिकार रक्षा गर्ने चाहिँ एउटा दस्तावेजको रूपमा नागरिकतालाई लिइन्छ। जस्तै यो राज्य र नागरिक बीचको सम्बन्ध सेतुको रूपमा समेत रहेको छ। नागरिकताले चाहिँ राजनीतिक समुदायको सदस्यता समेत हो, किनकि हामीले सोबाट नै पहिचान पत्रहरू बनाउने अर्थात् तपाईँको भोटर कार्डहरू बनाउने गर्छौँ। सो राजनीतिक प्रणालीको लागि पनि यो महत्त्वपूर्ण एउटा दस्तावेज कागज समेत हो। अब नागरिकको वैयक्तिक पहिचान पनि हो र नागरिकता राज्य र व्यक्तिको सम्बन्धको सूचक अथवा मूल सूत्र समेत हो। सो नागरिकता चाहिँ के हो भने एउटा परिचय पत्र हो। यो राजनीतिक चाहिँ सम्बन्ध स्थापित गर्नको लागि चाहिने सदस्यता हो, यो व्यक्तिको पहिचान हो, हैन, राज्य र व्यक्तिको चाहिँ सम्बन्धको सूचक समेत हो नागरिकता। अब चाहिँ हामी यो नागरिकता चाहिँ अब मैले विशेष गरेर अब अरू बेलाको संविधानको चाहिँ कुरा गर्नु परेन, तर हाम्रो नेपालको संविधान जुन चाहिँ हाम्रो 2072 असोज 3 गते जारी भएको संविधानमा चाहिँ यो संविधानमा चाहिँ के कुरा लेखिएको छ, हैन, यो नेपालको संविधानमा चाहिँ के कुरा लेखिएको छ नागरिकतासँग सम्बन्धित विषयको चाहिँ म तपाईँहरूमाझ यो कुरा राख्दैछु। ओके, सबैभन्दा पहिले चाहिँ हाम्रो नेपालको नागरिकताको सम्बन्धमा संविधानको भाग 2 मा नागरिकतासँग सम्बन्धित व्यवस्था राखिएको छ, जसमा नागरिकताबाट वञ्चित नगरिने भन्ने बुँदा छ, जसमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित नगरिने भन्ने कुरा छ। अब यो तपाईहरुलाई विभिन्न लोकसेवाको आयोगको इक्जाम लगायत अन्य विविध कुराहरूको लागि पनि यो आवश्यकता पर्न जान्छ। त्यस्तै दोस्रो कुरा भनेको चाहिँ यो तपाईँले आफूले नलेजको लागि पनि यो कुरा हेर्न सक्नुहुन्छ। तपाईँलाई यो थाहा हुनुपर्छ कस्तो व्यक्तिले नागरिकता प्राप्त गर्छन्, के के कुराहरू चाहिँ रहेका छन्। पहिलो कुरा भने मैले कुनै पनि नेपालीलाई चाहिँ नागरिकता प्राप्त गर्नबाट चाहिँ वञ्चित गरिने छैन, अर्थात् सो पाउने हकबाट वञ्चित गरिने छैन। अर्को कुरा नेपालमा चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकको व्यवस्था के अरे नागरिकताको व्यवस्था गरिएको छ। अब भनेको प्रादेशिक पहिचान पनि हुने र एकल सङ्घीय नागरिकता भनेको चाहिँ कस्तो खालको भने प्रदेशको चाहिँ पहिचान नागरिकतामै हुन्छ। जस्तो यो प्रदेशको यो जिल्ला, यो गाउँपालिका, यो नगरपालिकाको यो वार्डको चाहिँ यो व्यक्ति भनेर चाहिँ तीन पुस्तेसहित भनौँ न उसको के अरे बुबा, हैन, त्यस पछाडि चाहिँ तपाईँको आमा, त्यसपछि आफ्नो गरे यसरी चाहिँ नामहरू राखिएको हुन्छ। त्यसमा सङ्घीय एकल नागरिकताको व्यवस्था गरेको छ। एक ठाउँबाट एउटा मात्रै नागरिकता प्राप्त गर्ने कि सङ्घीय भनेको एउटा मात्रै नागरिकता उसले प्राप्त गर्न सक्छ, जो चाहिँ जहाँको नागरिक छ। उसलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित गरिने छैन, तर उसले एउटा मात्रै नागरिकता प्राप्त गर्नेछ जसमा प्रदेशको चाहिँ पहिचानसहितको नागरिकता प्राप्त हुनेछ। त्यस्तै अब कस्तो अवस्थामा चाहिँ नेपालको नागरिक ठहर्छ भन्ने कुरा छ। यो संविधान प्रारम्भ हुँदाका बखत भनेको 2072 असोज 3 गते जारी भयो। यो संविधानको प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका भनेको 2072 सालको असोज 3 गतेसम्म चाहिँ नागरिकता प्राप्त गरिसकेका सबै व्यक्तिहरू नेपालको नागरिक हुने भए। त्यस्तै दोस्रो, यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिकता हुनेछन्, के अरे नागरिक हुनेछन्। अब कस्ता व्यक्ति हुनेछ अब हेरौँ। यो संविधान प्रारम्भका हुँदाका बखत चाहिँ नेपालमा स्थायी बसोबास भएको चाहिँ देहाएका व्यक्तिहरू वंशजको आधारमा चाहिँ नेपालको नागरिक ठहर्नेछन्। अब कस्ता व्यक्ति भन्दा यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्ति भनेको यो संविधान जब सुरु भयो 2072 को असोज 3 गते चाहिँ यो संविधान सुरु भयो, त्यो बेलासम्म चाहिँ नागरिकता प्राप्त गरिसकेका व्यक्तिहरू नेपालको नागरिक हुने। दोस्रो कुरा, कुनै पनि व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति नेपाली नागरिक हुने। त्यस्तै यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक अर्थात् त्यो सो बच्चा चाहिँ भएपछि चाहिँ वंशजको आधारमा नेपालको नागरिकता प्राप्त हुनेछ। त्यस्तै नेपालभित्र फेला परेको त्यो पितृत्व र मातृत्वको ठेगान नभएको अर्थात् आमा बाबुको चाहिँ पहिचान छैन, ठेगान छैन, तर नेपालभित्र फेला परेको हैन त्यस्तो नाबालक चाहिँ निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। के भन्यो संविधानले? नेपालभित्र फेला परेको बच्चा जसको मातृत्व र पितृत्वको ठेगाना छैन अर्थात् ठेगान छैन, पहिचानै छैन भने त्यो बाबु र आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्छ भनेको छ। त्यस्तै नेपालको नागरिक आमाबाट नेपालमै जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्राप्त प्रदान गरिने अथवा प्राप्त गर्न सक्नेछ भनेको छ। भनेको नेपाली नागरिक आमाबाटै बच्चा जन्म्यो, नेपालमै रह्यो, बसोबास गरेको र बाबुको चाहिँ पहिचान हुन नसकेको त्यस्तो केसहरू आएको खण्डमा पनि सो नाबालिग नेपालकै नागरिक ठहर्ने अर्थात् नागरिकता उसले चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछ भन्छ। फेरि अर्को बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको चाहिँ नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता हुन्छ भनेर भन्छ हैन। त्यस्तो व्यक्ति चाहिँ यदि अब नेपाली नागरिक आमाबाट त जन्मो तर सो व्यक्तिको चाहिँ नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत किन हुनेछ भने त्यसको बाबु चाहिँ विदेशी भएको भनेर पहिचान भएमा ठहरेमा चाहिँ त्यसले चाहिँ फेरि वंशजको नभएर अङ्गीकृत नागरिकता प्राप्त गर्ने भयो। त्यस्तै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम चाहिँ नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भइन् हैन। केटो नेपाली तर केटी चाहिँ विदेशी हैन, नेपालभन्दा अन्य कुनै पनि देशको नेपाली केटासँग विवाह गरेकी महिलाले चाहेमा उनले चाहिँ नेपाली नागरिकता प्राप्त गर्न सक्ने भइन्, अङ्गीकृत नागरिकता। त्यस्तै अर्को कुरा, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा चाहिँ निज नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्ने। यो भनेको कस्तो भने नेपाली महिलाले कुनै पनि विदेशी पुरुषसँग बिहे गरी निजबाट जन्मेका बच्चाहरूले यदि विदेशको नागरिकता नलिएको भन्ने ठहरेमा र नेपालको नागरिकता प्राप्त गरिसकेका छैनन् भने र सोले चाहेमा उनीहरूले चाहिँ के त अङ्गीकृत नागरिकता चाहिँ प्राप्त गर्न सक्ने भए। त्यस्तै नागरिकता प्राप्त गर्दाका बखत चाहिँ निजको आमा र बाबु चाहिँ दुईटै नेपाली नागरिक रहेछन् भने नेपालमा नै जन्मेको त्यस्तो व्यक्तिले चाहिँ वंशजको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने भयो। फेरि त्यस्तै नेपाल सरकारले सङ्घीय कानुन बमोजिम चाहिँ नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्ने भयो। त्यस्तै नेपाल सरकारले चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्ने भयो, जुन चाहिँ हालसम्म 4 जनालाई प्रदान गरिएको छ सम्मानार्थ नागरिकता हैन। त्यस्तै नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास गरेको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ भनेर यसरी चाहिँ नागरिकताको कुरामा राखिएको छ। त्यस्तै अर्को तपाईँको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्छ। एउटा गैर आवासीय, एउटा हामीले वंशजको कुरा गऱ्यौँ, एउटा अङ्गीकृत, त्यस्तै एउटा सम्मानार्थ, र अब चाहिँ हामीले गैर आवासीय नेपाली नागरिकताको कुरा गरौँ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्कको एरियाभन्दा बाहिर, सार्कको भित्र होइन, सार्क राष्ट्रभन्दा बाहिर बस्ने तर विदेशी मुलुकको नागरिकता प्राप्त गरेको होइन, सार्क राष्ट्रभन्दा बाहिर बस्ने, जुन हाम्रो सार्कमा रहेका 8वटा मुलुक छन् यो मुलुकभन्दा बाहिर बस्ने र त्यहीँको चाहिँ डिबिपिआर लगायत अन्य होइन भनौँ न त्यहाँको चाहिँ नागरिकता प्राप्त गरेको प्राप्त गरेका व्यक्तिहरू चाहिँ उनीहरूको चाहिँ साबिकमा अब जस्तो वंशज वा जन्मको आधारमा निज र निजको बाबु वा आमा चाहिँ बाजे बजै होइन नेपालको नागरिक रही पछि चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको होइन व्यक्तिलाई चाहिँ सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भन्छ।
हैन? जो चाहिँ पहिला नेपाली थिए, अहिले चाहिँ विदेशमा गएर बसे, जुन चाहिँ सार्क राष्ट्रभन्दा बाहिर गएर बसे, उनीहरूले चाहिँ वहीँको नागरिकता प्राप्त गरेका छन् र उनीहरूले यदि चाहेमा उनीहरूलाई कस्तो खालको नागरिकता प्रदान गर्न सकिने भन्ने गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भयो। त्यो पनि के के अधिकार पाउने भन्ने हुन्छ। क्षेत्राधिकार कस्तो त? आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी चाहिँ उनीहरूलाई गैर आवासीय चाहिँ नेपाली नागरिकता प्रदान गर्न सकिने भयो, हैन? यसरी चाहिँ यो नागरिकतासँग सम्बन्धित चाहिँ व्यवस्था गरिएको छ। अब यो कुरा त तपाईहरुले अब यो म्यान गरेर संविधानको भाग 2 को तपाईको 10 देखि 15 सम्मको चाहिँ व्यवस्थामा हेर्नुभयो भने यो कुरा तपाईले छर्लङ्ग पाउनु पनि हुनेछ। मैले भनेको कतिपय कुराहरू चाहिँ तपाईले सुनेर पनि बुझ्नुभयो होला भन्ने लाग्छ। केही कुरा चाहिँ बुझ्नु भएन अथवा कस्तो व्यक्तिले नागरिकता प्राप्त गर्न सक्छ सक्दैन भन्ने कुरा तपाईलाई अझै चासोको विषय छ भने कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट एवं सेयर गर्न नभुल्नुहोला। Thank you so much. फेरि अर्को भिडियोमा भेट हुनेछ। नमस्ते।